हेलो नमस्ते सबैजनालाई। फेरि पनि आज पनि हामीले माध्यमिक र निम्न माध्यमिक लाइसेन्सको तयारी गर्नेहरूका लागि शिक्षाका राष्ट्रिय उद्देश्य तथा तहगत सक्षमता भन्ने शीर्षकबाट सोध्न सक्ने केही महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर आएका छौँ। आजको यस भिडियोमा तपाईँहरूका लागि हामीले केही प्रश्नहरू छोड्ने पनि गर्नेछौँ। सो त्यस प्रश्नको उत्तर तपाईँहरूले कमेन्टमा पनि राख्न सक्नुहुनेछ। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। सो भिडियो सुरु गरौँ। क्वेसन नम्बर 21 मा हेर्न सक्छौँ, स्थानीय तथा राष्ट्रिय स्तरमा व्यवसाय, पेसा एवं रोजगारीका साथै आवश्यकता अनुसार अन्तर्राष्ट्रिय रोजगारीतर्फ उन्मुख, उत्पादनमुखी र सिपयुक्त नागरिक तयार गर्न सहयोग गर्ने शिक्षाको उद्देश्य कुन उद्देश्यमा पर्दछ? यसको सही आन्सर हुन्छ अप्सन ग, शिक्षाका राष्ट्रिय उद्देश्यमा पर्दछ। क्वेसन नम्बर 22, राष्ट्र, राष्ट्रियता, लोकतन्त्र, मानव अधिकारप्रति सम्मान गर्ने समालोचनात्मक तथा रचनात्मक सोच समाजमा पछि परेका व्यक्तिलाई शिक्षाका राष्ट्रिय उद्देश्यले कसरी सहयोग पुर्याउँदछ? यसको सही आन्सर हुन्छ अप्सन ग, राष्ट्रिय मूलधारमा समाहित गरेर। क्वेसन नम्बर 23, शिक्षाका तहगत उद्देश्यको मुख्य आधार तलका मध्ये कुन हो? यसको सही आन्सर हुन्छ अप्सन ख, शिक्षाको राष्ट्रिय उद्देश्य। क्वेसन नम्बर 24, शिक्षाको राष्ट्रिय लगायत अन्य तहगत उद्देश्य स्पष्ट रूपमा किटान गरी कार्यान्वयन तहमा ल्याउने काम तलका मध्ये कुनले गरेको हो? यसको सही एन्सर हुन्छ अप्सन ख, राष्ट्रिय शिक्षा पद्धति योजना 2028। क्वेसन नम्बर 25, राष्ट्रिय पाठ्यक्रम प्रारूपमा पाठ्यक्रम निर्माण गर्दा खोज र अनुसन्धानलाई कुन रूपमा पाठ्यक्रम विकासको सैद्धान्तिक आधार मानिएको छ? यसको सही एन्सर हुन्छ अप्सन क, पाठ्यक्रम विकास एवं सुधारको अभिन्न अङ्गका रूपमा। त्यसैगरी क्वेसन नम्बर 26, राष्ट्रिय शिक्षा पद्धति योजनाले निम्न माध्यमिक तहको उद्देश्यमा कुन कुरालाई जोड दिएको थियो? यसको सही एन्सर हुन्छ अप्सन ख, विद्यार्थीको चरित्र निर्माण। क्वेसन नम्बर 27, शिक्षाका व्यवहारिक उद्देश्य तयार गर्दा कुन कुन पक्षमा ध्यान दिनुपर्दछ? यसको सही एन्सर हुन्छ अप्सन ख, संज्ञान, भावनात्मक र मनोक्रियात्मक पक्षलाई ध्यान दिनुपर्ने हुन्छ। क्वेसन नम्बर 28, नेपालका शिक्षाका राष्ट्रिय उद्देश्यहरू तलका मध्ये कुन पक्षबाट निर्दिष्ट छ? यसको सही एन्सर हुन्छ अप्सन ख, संविधानले निर्दिष्ट गरेको उद्देश्य र शिक्षाका सार्वभौम सिद्धान्तमा। क्वेसन नम्बर 29, माध्यमिक शिक्षा 9 देखि 12 को उद्देश्य तलका मध्ये कुन हो? यसको सही एन्सर हुन्छ अप्सन घ, माथिका सबै पर्छ। यसमा तपाईँहरूले सरसर्ती हेर्नुहोला। माथिका सबै भन्नाले देशको बहुसांस्कृतिक लोकतान्त्रिक मूल्य मान्यताप्रति गर्व गर्दै सकारात्मक धारणाको विकास गर्नु, राष्ट्र विकासका लागि सक्षम, आत्मनिर्भर, सिपमूलक र तालिम प्राप्त मानव स्रोत उत्पादन गर्नु, दैनिक जीवनका समस्या समाधानका लागि उपयुक्त ज्ञान विकास गर्नु आदि यति नै एउटा पक्षहरू यसमा चाहिँ पर्छन् है। त्यसै गरी क्वेसन नम्बर 30, पाठ्यक्रमले नसमेटेको उद्देश्य तलका मध्ये कुन हो? यसको सही एन्सर तपाईँले कमेन्टमा राख्नुहोला। त्यसै गरी क्वेसन नम्बर 31, शिक्षाको राष्ट्रिय उद्देश्यले सामाजिक एकतालाई कसरी सुदृढ बनाउँछ? यसको सही एन्सर हुन्छ अप्सन ख, व्यक्तिको सामाजिकरणमा सहयोग गरेर। क्वेसन नम्बर 32, मानवाधिकार लोकतन्त्रको मर्म र भावना बुझेर सोही अनुरूप अभ्यास गर्नु कुन तहको उद्देश्यसँग सम्बन्धित छ? यसको सही एन्सर हुन्छ अप्सन ग, माध्यमिक शिक्षाको। क्वेसन नम्बर 33, माध्यमिक शिक्षा कक्षा 9 देखि 12 का कतिवटा उद्देश्यहरू रहेका छन्? This is the very easy question र रिपिटेड क्वेसन पनि हो, यो तपाईँलाई सोध्न सक्छ। तपाईँहरूले राम्रोसँग यसलाई फोकस गर्नुहोला। यसको सही एन्सर हुन्छ अप्सन घ, 5वटा। त्यसरी क्वेसन नम्बर 34, आधारभूत शिक्षाका उद्देश्यहरू कति कक्षासम्म समावेश गरिएको पाइन्छ? यसको सही एन्सर हुन्छ अप्सन ग, कक्षा 8 सम्म। क्वेसन नम्बर 35, माध्यमिक शिक्षा कक्षा 11 12 को सक्षमता तलका मध्ये कुन हो? यसको सही एन्सर हुन्छ अप्सन ग, सान्दर्भिक रूपमा भाषिक एवं संचार सिपको विकास गर्नु। त्यसै गरी क्वेसन नम्बर 36, माध्यमिक शिक्षा कक्षा 9 देखि 10 को सक्षमता तलका मध्ये कुन होइन भनिएको छ? क्वेसन हामी राम्रोसँग चाहिँ डिपली अध्ययन गर्नुपर्ने हुन्छ। कहाँनिर चाहिँ होइन भनेको हुन्छ, कहाँनिर हो भनिरहेको हुन्छ होइन, योमा चाहिँ कन्फ्युजन नहुनु होला। त्यसरी यसको सही एन्सर अप्सन घ, सूचना प्रविधि सम्बन्धी आधारभूत ज्ञानको सिप। This much today. Thank you.